दर्शकबिन, आज देशभरि होली मनाइँदैछ। तराई होली भोलि हो भने आज हिमाली र पहाडी र उपत्यका तथा भित्री मधेसहरूमा आज होली मनाइँदैछ दर्शकबिन। त्यसैगरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नै घरमा आफ्नै श्रीमतीसँग होली मनाएका छन्। निकिता पौडेलसँग उनले आज होलीका फोटाहरू निकिता पौडेलले आफ्नो एकाउन्ट फेसबुक सामाजिक सञ्जालबाट उनले सार्वजनिक गरेकी छिन् भने मायाको रङहरू भन्दै उनले उनकी श्रीमती निकिता पौडेलले रवि र आफ्नो फोटो सार्वजनिक गरेकी छिन्। त्यसैगरी गगन थापा बोलेका छन्, ओलि गिरीबन्दुक लुटेरा हो भनेका छन्। आखिर ओलीले गिरीबन्दुक टी स्टेट किन कसरी लुटे, गगन थापा बोलेका छन्। आउनुहोस्, यस विषयमा पनि चर्चा गर्नेछौँ। रवि लामिछानेले होली बनाएका छन्। त्यसैगरी सुमना श्रेष्ठ आक्रोश बनेकी छिन्। रासोपाकी सुमना श्रेष्ठ किन आक्रोश बनिन्? अहिले सांसदमा सुमना श्रेष्ठले हिजोको प्रतिनिधि सभा बैठकमा निकै आक्रोश व्यक्त गरेर सबैका जग्गा काण्डहरू, काङ्ग्रेसका जग्गा काण्डहरू उठाएका थिइन्। जहाँ काङ्ग्रेस र एमाले हुन्छ त्यहाँ जग्गा काण्ड नआउने त कुरै छैन। त्यसैले आज जग्गा काण्ड विषय पनि हामी छलफल गर्नेछौँ। ओली अब फसिसकेका छन्। किन फसे ओली? गिरीबन्दुक टी स्टेट, बालुवाटारदेखि लिएर एनसेल बोडी, व्हाइट बोडीदेखि लिएर अनेकौँ काण्डहरूमा ओली मुछिएका छन्। आउनुहोस्, यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन, ओलीले आज सबैले होलीको शुभकामना दिएका छन्। ओलीले होलीको शुभकामना दिनु नौलो कुरा होइन। ओली शुभकामना दिनमा माहिर छन् भने यस्तै जग्गा प्रकरणमा पनि उनी माहिर छन्। ओलीले गिरीबन्दुक टी स्टेट जस्ता जग्गा प्रकरणहरू अहिलेसम्म पनि छानबिन भएका छैनन्। गिरीबन्दुक मात्र होइन, ओलीको बालुवाटार, व्हाइट बोडी, एनसेल जस्ता अनेक पनि ओलीले मुछिएका काण्डहरू पनि अझै सर्वस्त छन्। ओलीले अहिले बालुवाटार काण्डदेखि लिएर गिरीबन्दुक काण्डमा अहिले सरकारले किन छानबिन गरिरहेको छैन भन्ने जस्ता कुराहरू प्रतिपक्षले उठाइरहेको छ। हिजो मात्रै रासोपाकी नेत्री सुमना श्रेष्ठले यो प्रश्न उठाएकी थिइन् कि बालुवाटार काण्डदेखि लिएर गिरीबन्दुक काण्ड, गिरीबन्दुक त लुटेरा हो ओली भन्दै रासोपाकी नेत्री सुमना श्रेष्ठ बोलेकी थिइन्। सुमना श्रेष्ठले भनेकी थिइन् कि ओली, केपी शर्मा ओली बालुवाटार काण्डदेखि लिएर व्हाइट बोर्ड एनसेलसम्म किन छानबिन हुँदैन? बालुवाटार काण्डदेखि लिएर व्हाइट बोर्ड एनसेल देखि लिएर अनेकौँ काण्डहरू छन् ओलीका, किन छानबिन हुँदैन? किन सरकार किन मौन बसिरहेको छ? किन छानबिन हुँदैन? किन सम्पत्ति शुद्धिकरण गर्दैन नि ठुला शीर्ष नेताहरूको? किन सभामुख रवि लामिछानेको मात्र गरे भन्दै यता निकै प्रश्नहरू उठिरहेका छन्। ओलीले गिरीबन्दुक टी स्टेट जग्गालाई पनि हडपेको हो, हडपेको आरोप लागेको छ। ओलीकै संलग्नता देखिएको छ, ओलीका प्रमाणहरू पनि छन्। प्रमाण हुँदा हुँदा पनि अहिलेसम्म सरकार मौन बसिरहेको छ, आफ्ना नेताहरूलाई ऐस आराम गरिरहेको छ भने गिरीबन्दुक टी स्टेटको पनि सर्वोच्च अदालतले गिरीबन्दुक टी स्टेटलाई छानबिन गर्नुपर्छ, सर्वोच्च अदालत पनि केही न केही सूचना निकाल्नुपर्छ। यो कुरा सर्वोच्च अदालतमा पनि गइसकेको कुरा हो। गिरीबन्दुक लुटेराहरू भनेर अहिले केपी ओलीलाई भनिरहेका छन्। यता गगन थापा बोलेका छन्। गगन थापाले यस्तो भनेका छन् कि हाम्रो सरकारले केही गरेको छैन भन्ने प्रचण्ड किन भन्ने प्रचण्ड, त्यस्तो किन भनेको प्रचण्डले? हाम्रो सरकारले अहिले धेरै काम गरेको छ, हाम्रो सरकारले अहिले काम गरिरहेको छ, निरन्तर गर्नेछ, अझै पनि 84सम्म यो सरकार रहनेछ भनेर काङ्ग्रेसका नेता गगन थापा र एमालेका नेताले मिलेर गगन प्रचण्डलाई यता झपारेको छ, लात मारेका छन्, आक्रोश व्यक्त गरेका छन् प्रचण्डमाथि। हेर्नुहोस् त, रासोपाकी नेत्री जुन सुमना श्रेष्ठले हिजो मात्रै भनेकी थिइन्, हिजो काठमाडौँको क्षेत्र नम्बर 6 मा रहेको लोकतान्त्रिक चोकमा रहेको कित्ता नम्बर 62 र 63 को जग्गा चाहिँ काङ्ग्रेसका नेताहरूले हडपेको छ भन्दै गर्दा काङ्ग्रेसका नेताहरूले हामीले त के के नै गरे जस्तो, हामीले त गरेकै छैनौँ, प्रमाण बिना किन बोलेको भन्दै आक्रोश व्यक्त गरे। सुमना श्रेष्ठसँग प्रमाण पनि थियो, प्रमाण पनि छ, प्रमाण हुँदाहुँदै बोलेको हो, नहुँदा प्रमाण नभई हामी बोल्दैनौँ भनेर सुमना श्रेष्ठ भन्दै गर्दा हामी प्रमाण नहुनेले किन बोल्नु पर्यो, प्रमाण भए मात्र बोल्नुहोस्, एकजनाको कारणले काङ्ग्रेसलाई दोष नदिनुहोस् भनेको छ। हुन पनि हो, काङ्ग्रेसमा एकजना होइन, संयोजनाहरू काङ्ग्रेसका नेताहरू नै, पार्टी नै अब बर्बाद भइसक्यो, सबै लुटेराहरू छन्। हेर्नुहोस् त, भुटानी शरणार्थी प्रकरण खै गरेको अनेकौँ छन्। लोकतान्त्रिक चोकमा भएको कित्ता नम्बर 62 र 63 जग्गा काङ्ग्रेसले सरकारी उपभोग गर्दै आएको भनेर सुमना श्रेष्ठले हिजो भनिन्। त्यहाँका जनताहरूले, त्यहाँ बसोबास वरपर बसोबास गर्ने जनताहरूले वडा अध्यक्षलाई भन्दै गर्दा पनि, स्थानीय सरकारले भन्दै गर्दा पनि, हार गुहार गर्दै पनि केही कुरा नउठेको, केही कुरा नउठाएको, गुपचुप राखेको भन्ने पनि सुमना श्रेष्ठले हिजो प्रतिनिधि सभामा पेश गरेकी छिन्। त्यसै गरी ओली सरकार अब कहिलेसम्म रहने हो फिक्स छैन, तर प्रचण्डले भने अहिले म सरकारमा जान सक्दैन, जाँदैन भनेर प्रचण्डले भनिरहेका बेला किन ओली सरकार अहिले निकै कमजोर बनिरहेको छ, किन ओली सरकार निकै अहिले कमजोर बन्दै गइरहेको छ भन्ने कुरा पनि अहिले निकै उब्जिरहेको छ। ओली सरकार केही शुभकामना दिनु छ भने निकै अगाडि पुग्छन्, कलाकारहरूलाई भेट्नुभयो, खेलमा जानु पर्यो भने अगाडि पुग्छन्, तर उनले विकासका पूर्वाधारहरूमा अगाडि बढ्ने कुरा त नामै लिँदैनन्। आज रवि लामिछाने काठमाडौँ आफ्नै घरमा बसेर उनी आफ्नो श्रीमतीसँग होली मनाएका छन्। आज काठमाडौँ उपत्यका लगायतका पहाडी, हिमाली र भित्री मधेसहरूमा आज होली हो भने भोलि तराई भेगमा, मधेस भेगमा भोलि 1 गते होली हुनेछ। आज पहाडी भेगको होली हो, हिमाली भेगको होली हो, उपत्यकाको होली हो, आज तराई भेगको पनि होली हो, होली मनाइरहेका छन्। तर चाहिँ भोलि तराई भेगमा खास गरी मनाइने गरिन्छ। आज फागु पूर्णिमा हो। फागु पूर्णिमाको दिन अनेकौँ नेताहरूले, शीर्ष नेताहरूले सबैले शुभकामना दिए, तर शुभकामना दिए जस्तो रङ्गीन विकास भएको छैन। हाम्रो देशमा रङहरू जस्तै होलीका सात रङ जस्तै हाम्रो देशमा पनि विकास हुन सकेका छैनन्। विकासका पूर्वाधारहरू पनि यसरी नै हामीले विकास गऱ्यौँ भनेर यसरी नै शुभकामना दिए जसरी नै हामीले यो विकास गऱ्यौँ भन्यो भने कति राम्रो हुन्थ्यो। तर विकास जसरी होलीको रङहरूको होलीको शुभकामना दिए त्यसरी नै विकासका पूर्वाधार हामीले बनायौँ है भन्दै शुभकामना दिनुहोला भन्न चाहन्छु। आज काङ्ग्रेसका एमालेका नेताहरू दुई तिहाईको सरकार बनेको छ, हामी नै हौँ, जे हामी नै गर्छौँ, दुई तिहाई छ हामीसँग त हामी जे गर्ने पनि तयार छौँ भनिरहेका छन्। तर अहिले भने साँच्चै भन्नुपर्दा एमाले र काङ्ग्रेस भने यहाँ भित्रैभित्रै मनमुटाव गरिरहेको छ। राजसपाले हिजो नै खबरदारी गरिसकेको छ, तपाईँको एक एक बोल सुमना श्रेष्ठ जस्ता, सोभिता गौतम जस्ता, स्वर्णिम वाग्ले जस्ता नेताहरूले तपाईँको खोल्नेछन्, तपाईँको कर्तुतहरू एक एक गरी खोल्नेछन्। त्यसै गरी ज्ञानेन्द्र शाही जस्ता नेताहरू तपाईँको एक एक गरी कर्तुत खोल्दै जानेछन्। तपाईँ पर्खनुहोस्, तपाईँले अब अति गर्नुभयो, अत्याचार गर्नुभयो, अब भने अन्तिम गर्नुपर्छ भन्दै आज गिरिबन्धुमा पनि सरकारले छानबिन गरोस् छिटोभन्दा छिटो। ओली सरकार ओलीलाई मात्र किन बचाइरहेको, गिरिबन्धुमा ओलीको प्रत्यक्ष संलग्न छ भनेर धेरै भनिरहेका छन्। हवस् त दर्शकवृन्द, हामी थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। हवस् नमस्कार, होली राम्रोसँग मनाउनुहोला।